Chapter wise note Diya education centre Kirtipur काठमाडौँबाट आज फेरि मैले च्याप्टर वाइज नोट 3 लिएर आएको छु। आज छ उइची, उइची वा छाङ्सो। उइची भनेको स्थान, छाङ्सो भनेको ठाउँ। उइची भनेको जस्तै आरे उइए भने तल माथि भन्छ है, त्यसलाई चाहिँ उइए भने जस्तै यो उइचीहरू भयो। स्थान भनेको जस्तै सामुसिल भयो, सामुसिल है, त्यस्ता वर्डहरू भयो। पछाडि आउँछ, यसको लागि सबै उइची र स्थान छुट्याएको छु। म च्याप्टरको नाम थियो आज उइची वा छाङ्सो। ल हेर्नुहोस्, टेलिभिजन अदिए इसय भनेको चाहिँ टेलिभिजन कहाँ छ। अब यहाँबाट हामीले बुझ्नु पर्यो अदिए इसय, अदि भनेको ठाउँ हो। ठाउँको बारेमा प्रश्न गर्दा प्रयोग गरिन्छ। के गर्दा त? प्रश्न गर्दा। ल हेर्नु है, प्रश्न गर्दा प्रयोग गरिन्छ। यो ठाउँको बारेमा भयो। ल हेर्नु है, अधि इसय भनेको त खसिरे इसय, खसिल भनेको के हो त? ठाउँ भयो। अधि भन्ने बित्तिकै ठाउँ सम्झिने। खसिल, खसिल भनेको अब लिभिङ रुम भन्छ, खसिल भनेको बैठक कोठा भन्छ। आजको मुनपप पढ्छौँ हामी। यो ठाउँ त हो, अनि यो फेरि बैठक कोठा, बैठक कोठा। ल मुनपपमा हेरौँ, इगा इसयो अपसयो। ए चाहिँ ठाउँसोमा, इगा भनेको पार्टिकल इरगा आउँदाखेरि इसयो र अपसयो, अनि ए भनेको टाइम, यो सरी टाइम वर्ड पनि हो, प्लेस वर्ड पनि हो। यहाँ चाहिँ के हुन्छ त? प्लेस वर्ड भनेको छ। प्लेस वर्डमा यो चाहिँ के हो त आज? प्लेस वर्ड, प्लेस वर्डमा ल नै प्लेस वर्ड भनेको छ यो। ल प्लेस वर्ड। त्यसपछि हेरौँ अहुइमा खागु वा छन्जा छेपम भनेको छ। छन्जा छेपम, खागु भनेको फर्निचर, यो भनेको के हो त? फर्निचर, फर्निचर। र छन्जा छेपम भनेको इलेक्ट्रिक, इलेक्ट्रिक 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 सामान भनेको है यो चाहिँ। ल र छाङ्सो ठाउँहरूको बारेमा पढ्छौँ आज। ठाउँ यहाँनिर मुनुवा छङ्गोमा छ हाङ्गुगे थोसी सहर, कोरियाका मुख्य मुख्य सहरहरूको बारेमा पढ्छौँ आज। एकदम छोटकरीमा सर्टकटमा कुन सहरमा के छ र कसरी पढ्ने भन्ने कुरा पछाडि नोट छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। ल हेर्नु है, हाक्सुकमको सिकाइको उद्देश्यमा छ छिबे इन्धन भनेको छ, घरमा रहेको मुल्गने थिए माराल सीता भनेको छ, सामानको बारेमा कुराकानी गर्न सकिन्छ। सारामिना मुल्गनी इन्धन छाङ्सोय भनेको छ, मान्छे अथवा सामान भएको ठाउँमा छाङ्सोय थिए ठाउँको बारेमा माराल सीता कुराकानी गर्न सकिन्छ। छ कि छैन, अस्तित्व भएको नभएको कुरा जनाउँछ। ल अब हेरौँ यो च्याप्टरको नोट, त्यो त जानकारी थियो, अब नोटमा लागौँ। मुनबब यो च्याप्टरमा तपाईँहरूले मुनबब ग्रामर सिक्नुहुन्छ। भिएसटी प्लस इगा इत्ता अप्ता। ल नै कहाँ इत्ता लाग्छ कहाँ अप्ता लाग्छ ध्यान दिने। कुनै पनि स्थानमा मान्छे वा सामानको अस्तित्व, ल हेर्नु है, मुनबबिलमा छौँ हामी, इरगा इत्ता अप्ता पढिरहेछौँ। कुनै पनि स्थानमा मान्छे वा सामानको अस्तित्व वा स्वामित्व, स्वामित्व भनेको साउ भने हो क्या, साउ मालिक, स्वामित्व हुनु अस्तित्व हुनु भएको अवस्थामा यदि कुनै पनि स्थानमा मान्छे अथवा सामान छ भने इ र गा इत्ताको प्रयोग गरिन्छ। इ र गा भने इ भनेको र गा भनेको त पार्टिकल हो, इ र गा इत्ताको प्रयोग गरिन्छ। त्यसै गरी कुनै पनि स्थानमा मान्छे वा सामानको अस्तित्व नभएको, अस्तित्व वा स्वामित्व नभएको अवस्थामा इ र गा अप्ताको प्रयोग गरिन्छ। ध्यान दिने, कुनै पनि ठाउँमा स्थानमा मान्छे वा सामान छ, त्यसको अस्तित्व छ, त्यसको स्वामित्व छ भने इ र गा इत्ताको लगाउने, र त्यो ठाउँमा, कुनै पनि ठाउँमा स्थानमा मान्छे वा सामानको अस्तित्व छैन भने त्यहाँनिर के लगाउने? इरगा अप्ताको प्रयोग गरिन्छ। अब हेरौँ यहाँनिर पहिला भवेल र कन्सोनेन्ट छुट्याउँ। अब नाउनमा भी को अर्थ भवेल इन्डिङ भए, भवेल इन्डिङ भएपछि के लगाउने त? गा। गा इत्ता पनि हुन सक्छ, अप्ता पनि हुन सक्छ है। यहाँनिर इत्ता पनि हुन सक्छ, अप्ता पनि हुन सक्छ। त्यसै गरी नाउनमा कन्सोनेन्ट इन्डिङ, नाउनमा सी भए के भयो भने सी भएपछि इ इत्ता पनि हुन सक्छ, अप्ता पनि, सरी अप्ता पनि हुन सक्छ। ठिक छ, ठिक छ, अप्ता इत्ता अप्ता जेसुकै पनि हुन सक्छ। ध्यान दिने, भवेल इन्डिङ भएपछि गा इत्ता अप्ता, कन्सोनेन्ट इन्डिङ भएपछि इ इत्ता अप्ता। स्वामित्व छ भने इत्ता, स्वामित्व छैन भने अप्ता। यति बुझ्यो भने पुग्छ। ल फोगीमा हेरौँ। सामुसिरे अफिसमा एयखनी सयो के छ रे? एयखन छ। कन्सोनेन्ट इन्डिङ इ इत्ता छ भनेपछि स्वामित्व छ, स्वामित्व अथवा अस्तित्व छ। छेक्साङे, छेक्साङ उयो छेक्साङ टेबलको माथि खाबाङ सयो के छ रे? झोला छ। कन्सोनेन्ट इन्डिङ इ इत्ता। फुवाके छन्जारेन्चीगा अप्सयो, फुवाक किचनमा भान्सा भनेको, फुवाक भनेको के हो त? भान्सा। छुबाङ, छुबाङ भने पनि के हो? भान्सा। भान्सामा चाहिँ के छैन त? छन्जारेन्ची भनेको इलेक्ट्रिक रेन्ची, ओभन भनेको ओभन अप्सयो छैन। भवेल इन्डिङ आयो गा अप्सयो, अप्ता भनेको नहुनु। अनि फाङ्गे सोफागा अप्सयो, कोठामा के छैन रे? सोफा छैन। ल भवेल इन्डिङ भएपछि के आउँदो रहेछ? गा। कन्सोनेन्ट इन्डिङ भएपछि के आउँदो रहेछ? इ। ल स्वामित्व छ भने इत्ता, स्वामित्व छैन भने अप्ता। छोटकरीमा सजिलो भाषामा बुझ्दाखेरि सामान वा चिज वस्तु छ भने इत्ता, छैन भने अप्ता। यति भने बुझेपछि पुग्छ। र पार्टिकल इ र गा अप्ताको अगाडि जहिले पनि पार्टिकल के लाग्छ त? यसरी इत्ता र अप्ताको अगाडि जहिले पनि के लाग्छ? पार्टिकल इ र गा लाग्छ। जस्तै फाङे, फाङे सागवा, सागवा गा इसयो भने के हो त? कोठामा स्याउ छ, इत्ता स्वामित्व भयो। त्यसै गरी स्याव, स्याव सिरे, स्याव सिरे फिनु, फिनुगा अप्सयो, अप्सयो। ल हेर्नुहोस् त, स्याउ सिरे नुहाउने कोठामा साबुन छैन भनेको स्वामित्व नभएको, अवस्थित नभएको कुरा यसरी जनाउने हो। इरगा इत्ता अप्ता। ल केही गाह्रो छैन, छ भने इत्ता, छैन भने अप्ता। छोटकरीमा त्यसरी याद गर्ने। त्यसपछि हेरौँ मुनबब ई। यसमा हेरौँ मुनबब ईमा ग्रामर 2 यो च्याप्टरको। ल हेर्नुहोस्, मुनबब ईमा के छ त भन्दा ल मुनबम ईतिर लागौँ। प्लेस वर्ड प्लस ए, ए को अर्थ के हुन्छ? मा। अब तपाईहरुले ध्यान दिने, ए भनेको टाइम वर्डमा पनि लाग्छ। Time word plus place word हो यो। Time word plus place word, place word. ल अब हेर्नुहोस्, टाइम वर्ड र प्लेस वर्डमा लाग्ने हो। यहाँ चाहिँ हामी के पढ्दैछौँ त? प्लेस वर्डमा। अब विभक्ति ए लागेर आएमा पछाडि के हेर्ने त्यो कुरा जान्छौँ हामी। कुनै पनि ठाउँमा जाने आउने कुरा अथवा अवस्थित भएको वा नभएको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ। ल हेर्नुहोस् है, जाने आउने भनेपछि इदोङ थोङ्सा याद गर्ने। अब ए प्लस यो स्ट्रक्चर के भयो त? छाङसो म्याङसा प्लस ए आयो भने पछाडि के आउँदो रहेछ त? पछाडि इदोङ थोङ्सा, इदोङ थोङ्सा एउटा भयो। अर्को चाहिँ स्टेबल भनेको रहने, अवस्थित कुरा, अवस्थित कुरा भनेको इत्ता अप्ता, अघि हामीले पढेको थियौँ, इत्ता अप्ता हुनै पर्यो। र अब योसँग एस आउँछ, एस आउँदाखेरि ध्यान दिने, छाङसो, छाङसो म्याङसा, छाङसो म्याङसा प्लस प्लस एस, एसको अर्थ पनि मा हुन्छ, प्लस के हुनु पर्यो पछाडि? थोङजाक थोङ्सा, थोङजाक थोङ्सा। ल बस, अब तपाईहरुले यति ध्यान दिने, कति कुरा ध्यान दिने त? दुईटा कुरा ध्यान दिने। ए र एस आउने इक्जाममा, फिग्यो ए र एस आउने। ए को पछाडि इदोङ थोङसा र अवस्थित कुरा भनेको भए नभएको कुरा, रहने कुरा, बस्ने कुरा है, आइपुग्ने कुराहरू आयो भने के हुन्छ? ए। अनि छाङ्सो मेङ्सा प्लस एस, एसको अर्थमा हुन्छ, एसको अर्थमा कुन बेला हुन्छ? पछाडि काम गर्ने कुरा हुनु पर्यो। जस्तै अब फोगीमा हेरौँ, यही कुरा छ है। ल हेर्नुहोस्, प्लेस वर्ड प्लस ए आयो भने इत्ता, अप्ता, साल्दा, खजुआदा, थोचा खादा, इदोङ हादा। इदोङ हादा भनेको यो आवत जावत गर्नु भनेको, इदोङ थोङ्सा भनेको है, इदोङ थोङ्सा, इदोङ थोङ्सा हुनु पर्यो। इदोङ थोङ्सा भन्ने बित्तिकै के भयो त? खादा, ओदा, थानिदा, इसाहादा जस्ता वर्डहरू हुनु पर्यो। जस्तै हेर्नु है, यहाँनिर तपाईँहरूले स्टेबल वर्ड ध्यान दिने। इत्ता अप्ता भएपछि अगाडि के हुने हो? ए। साल्दा भएपछि ए, खजुआदा भनेपछि ए, थोचा खादा भनेपछि ए। इदोङ थोङ्साहरू, इदोङ हादा भने त हुनुपर्छ। यो इदोङ थोङ्सा भनेकै आवत जावत गर्ने कुराहरू, यो हादा भन्दा पनि थोङ्सा ध्यान दिने, आवत जावत हुने कुराहरू। पहिला यसको एकचोटि स्क्रिनसट गर्नु त, म इदोङ थोङ्सा के के हो भनिदिइहाल्छु तपाईँहरूलाई। ल अब हेरौँ, यहाँनिर ध्यान दिने। अब इदोङ थोङ्सा भने चाहिँ पछाडि के हुनु पर्यो त? इदोङ थोङ्सा। ल इदोङ थोङ्सा भनेको खादा हुनु पर्यो, खादामा लाग्ला है, खादामा। अनि ओदामा लाग्ला, ओदा। थानिदामा लाग्ला, थानिदा। त्यसै गरी इसाहादामा लाग्ला, इसाहादा। अनि छुलबाल हादामा पनि लाग्छ, छुलबाल हादा। छुलबाल हादा भने पनि के हो त? इदोङ थोङ्सा। ल इदोङ थोङ्सा भयो। त्यसै गरी छुलबाल हादा, त्यसै गरी तनादामा लाग्ला, तनादा गाउँतिर छुट्यो भन्ने हुन्छ, खोयाङ्गे तनासयो गाउँ गयो भने हो क्या, अनि तनादामा लाग्ला। त्यसै गरी यहाँ थोचा खादा आइपुग्नु भनेको छ नि, अब आइपुग्नु भन्ने बित्तिकै त्यसमा फेरि इरुदामा लाग्ला, इरुदा भनेको छिटो हुनु पनि हो, आइपुग्नु पनि हो। अनि थादा रुदामा लाग्ला, थादा रुदा, थादा रुदा भने पनि के हो? आइपुग्नु, छिटो हुनु हो। ल हेर्नुहोस् है, अब यहाँनिर यसको अर्थ के हो त? आइपुग्नु भयो है, आइपुग्नु। यहाँनिर के हुन सक्छ त? जस्तै काठमाडौँ ए इरसयो भनेको के हो त? इल्लस आइपुगे। अथवा हाङ्गुगे के भन्छ थादा रुदा, हाङ्गुगे थादा रुदाको के भयो त? थादा, थादा रुदा। अब यो लगाउँदाखेरि पास्ट टेन्स लगाउँदाखेरि के भयो? थादा रु भिएसटी प्लस, अब यो उ आयो, उभन्दा अगाडि आयो त के हुन्छ त? आश्रय भयो है। के भयो त अब यो रु हट्दाखेरि था दा अनि यो रु भयो, रुमा आ जोड्यो अनि र अगाडि जोड्ने अनि स यो भने के भयो त अब? थादा, थादाल रसयो भनेको आइपुगे भनेको यसरी चाहिँ हुन्छ। यो यसमा पनि के लाग्ने हो त? ए लाग्ने हो। ल हेर्नु है, अब छोटकरीमा तपाईँहरूले याद गर्ने, पार्टिकल टाइम यो प्लेस वर्डको पछाडि ए जोडिएर आयो भने कि इत्ता भव होला, कि हप्ता होला, कि साल्दा होला, कि खजुवादा होला, कि थोचाखादा होला, कि इरुदा होला, इरुदा भने नि आइपुग्नु हो, कि थादा रुदा आइपुग्नु हो, कि खादा होला, ओदा होला, थानिदा होला, इसादा होला, छुलबाल आदा होला, तनादा होला। यी कुराहरू ध्यान दिने। यसको लागि छोटकरीमा मैले योभन्दा अगाडि लेखाइसकेँ तपाईँहरूलाई। टाइम थाङ्सो मेङ्सा प्लस ए प्लस इदोङ थोङ्सा अथवा अस्तित्व भएका कुराहरू ध्यान दिनु पर्यो। अब दुइटै आयो भने कसरी छुट्याउने? अब तपाईँहरूले ध्यान दिने यहाँनिर। ल नै, अब यहाँ हेरौँ, यति कुरा याद गर्यो भने ए को लागि पुग्छ, सबैसँग फिक्यो गर्न ए को लागि पुग्छ है। यो वर्डहरू चाहिँ याद गर्नु होला। ल एकचोटि तपाईँहरू स्क्रिनसट गरिहाल्नु त। ल जस्तै हेरौँ, अब यहाँनिर हेरौँ, सामुसिरे कम्प्युटरगा इसयो, इत्ता भव लाग्यो अनि पार्टिकल ए। थारासिनोन सिक्ताङे इसयो, थारासी सिक्ताङमा हुनुहुन्छ, इसयो भयो पार्टिकल ए। खेउसिरे सनफुङ्गीगा अप्सयो, अब इरगा आयो होइन, भवेल इन्डिङ भएपछि गा भयो, अनि के भयो त यहाँ ए आयो, के भयो त अप्सयो, यो पनि पार्टिकल ए। छनोन सिजाङे खायो, पार्टिकल के आयो ए, खादा आयो इदोङ थोङ्सा। भुमोनिमी खोङाङे थोचाखेसयो, खोङहाङ बुवा आमा चाहिँ एयरपोर्टमा आइपुग्नु भयो, ए ए आयो है। पछाडि के आउँदो रहेछ त? थोचा खादा, इदोङ थोङ्सा, इत्ता अप्ता जस्ता भव आयो भने ए हुन्छ। जस्तै होइसाए, होइसाए खायो, कम्पनीमा जान्छु, होइसाए होइसा ए थान्यायो, थान्यायो कम्पनीमा जाने आउने गर्छु। तर होइसा एस इरहेयो कम्पनीमा काम गर्छु। अब यहाँनिर तपाईहरु ध्यान दिने, लु हेर्नु है, ध्यान दिनुहोस्, केही गाह्रो छैन। यहाँनिर के ध्यान दिने हो भने यो पछाडि ठाउँको पछाडि एस जोडेर आयो भने काम हुनु पर्यो, ठाउँको पछाडि ए जोडेर आयो भने इदोङथोङसा अथवा रहने कुरा, इत्ता अत्ता थानिदा इसादा त्यसै गरी थादारुदा जस्ता वर्डहरू हुनु पर्यो। अघि लेखेका वर्डहरू याद गर्नु होला। यति हो यो ग्रामर, अलि इम्पोर्टेन्ट ग्रामर थियो, मैले अनि तपाईहरुलाई भने। अब अर्को च्याप्टरमा एस र ए सम्बन्धी फिग्यो आउँछ, भिडियो हेर्न नबिर्साउनु होला, नबिर्सिनु होला। ल मेमो जाउँ। अब मेमो भनेको टिप्पणी, नोट भनेको यो च्याप्टरको नोट, नोट भनेको आउने कुराहरू, मेमोको अर्थ नोट हुन्छ। दो, दो भनेको पनि। अब पनिले के जनाउँछ? नाउनमा जोडिएर अगाडि नै भएको कुरामा अर्को कुरा थप छुगा, थप समावेश गर्ने कुरा, गरेको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ। अगाडि अलरेडी भएको कुरामा थपेर भन्नुपर्दा दोको प्रयोग गरिन्छ। छ दो हाङ्गुगरुल खोङ्बुयो भने जस्तै म पनि छ दो हाङ्गुगरुल खोङ्बु खोङ्बु हेयो भने है। अब यहाँनिर हेरौँ, म पनि कोरियन भाषा सिक्छु भने म भन्दा अगाडि पनि कोही मान्छे साथी अथवा आफ्नो मान्छे सिकिरहेछ, म पनि सिक्छु भनेको थपेर भन्नुपर्दा दो प्रयोग गरिन्छ। फोगीमा हेरौँ, जस्तै फाङे छेक्साङी इसयो, कोठामा के छ त? टेबल छ। उइजादो इसयो, कुर्सी पनि छ, अलरेडी त्यो टेबल छ, प्लस के छ त? उइजादो इसयो भने उइजा कुर्सी पनि छ, थपेर कुरा गर्दा। छिनान्दारे छिङ्गुगा हाङ्गुगे खास, गत महिना साथी कोरिया गयो, छदो हाङ्गुगे खाएको सिप्पयो, म पनि कोरिया जान चाहन्छु, थपेर भन्नुपर्दा अलरेडी भएको कुरामा थपेर भन्नुपर्दा दोको प्रयोग गरियो। ओनुल्दो फिकाओको इसयो, आज पनि पानी आइरहेको छ, हिजो पनि आइरहेको थियो, आज पनि आइरहेको थियो। मेन कुरा यही टिप्स हो यो च्याप्टरको नोटमा दो ग्रामर, केही गाह्रो छैन, केही कुरा थपेर भन्नुपर्दा दोको प्रयोग गरिन्छ। फिसुतानमान र फान्देहानमा हेरौँ अब, फिसुतानमान र फान्देमालमा। ल फिसुतानमाल ध्यान दिने। अब खजु आधा बसोबास गर्नु, मुक्ता बसोबास बस्नु, सुकबा खाँदा बसोबास गर्नु, साल्दा बस्नु। अब यहाँनिर ध्यान दिने, अब यहाँनिर अर्को वर्डहरू पनि छ, जस्तै सेङवार आधा, सेङवार आधा भने जीवनयापन गर्नु, बसोबास गर्नुमा आउँछ यो पनि। त्यस्तै ममुरुदा, ममुरुदा भने पनि के हो? बसोबास गर्नु हो, यो पनि बसोबास गर्ने भन्ने वर्डमा आउँछ। बसोबास गर्नु, बसोबास गर्नु। ल हेर्नु, यो सबै बसोबास गर्ने कुरा हो। अनि छेरियो आधा, अर्को एउटा वर्ड छ, त पनि याद गर्नुहोस्, छेरियो आधा, छेरियो हादा, ओरिजिनल छेरियो हादा लेख्ने, यो पनि के हो त? बसोबास, बसोबास गर्नु। ल यी कुराहरू चाहिँ ध्यान दिने। आरुमदाप्ता प्राकृतिक सुन्दर हुनु, खेङ्चिका छत्ता रमणीय हुनु, प्राकृतिक सुन्दर हुनु है। त्यसै गरी युहेङ आधा प्रसिद्ध हुनु, युमेङ आधा प्रसिद्ध हुनु। त्यसै गरी अर्को पनि छ, यसमा चाहिँ इङ्गिगा मान्था, इङ्गिगा मान्था इत्ता, इङ्गिगा इत्ता भनेको के त? लोकप्रियता हुनु, लोकप्रिय हुनु। अब हेरौँ, अब यसको युहेङ आधा युमेङ आधाको सिनोनिम इङ्गिगा इत्ता लोकप्रिय हुनु। अब यो ख्याङचिका छत्ता आरुमदाप्ता भनेको के हो त? सुन्दर हुनु, यो चाहिँ सुन्दर हुनु है, यहाँनिर सुन्दर हुनु, यो तलमाथि भएछ। फाल्दा लादा आरुमदाप्ताको सिनोनिम ख्यान्चिका छत्ता पनि भयो। अनि यता युमेङ आधा यो युहेङ आधा युमेङ आधाको सिनोनिम इङ्गिगा इत्ता भयो है, ध्यान दिनु होला। फाल्दा लादा विकास गर्नु, खेमा राधा फाल्जन आधा विकास गर्नुभयो। अनि त्यसै गरी सुयङ आधा पुरा काम पुरा गर्नु, इरुदा जोड्नु काम पुरा गर्नु, उत्पन्न हुनु, वानसङ आधा भने पनि के हो? पुरा गर्नु। मान्दुल्दा बनाउनु, छित्ता बनाउनु, छेजा खादा भने पनि के हो त? बनाउनु। छिनेदा बित्नु, समय बिताउनु, यो भनेको बिताउनु।
बिताउनु। अब सिनेदाको यो छिनेदाको सिनोनिममा चाहिँ के हुन्छ त? फोनेदा। यो पनि के हो? समय बिताउनु। छिनादा भनेको पार गर्नु, कट्नु, बिताउनु भन्ने हुन्छ है। यो चाहिँ पार गर्नु, यो गाडीहरू पार गर्नु, कट्नु भनेको कट्नु, बिताउनु भन्ने अर्थ हुन्छ है। सिनोनिममा मिल्छ यो पनि। त्यसपछि हेरौँ अब अर्कोमा हेरौँ त, अर्कोमा हेरौँ यहाँ मक्ता खानु, थुसिदा खानु, सबसुयादा ग्रहण गर्नु खानु, छापसुसिदा भने पनि खानु सेवन गर्नु। अब औषधि सेवन गर्नुलाई चाहिँ के भन्छ त? फोग्योङ हादा। फोग्योङ हादा भने औषधि खानु, औषधि सेवन गर्नु। ल नै औषधि सेवन गर्नुलाई के भन्छ? फोग्योङ हादा। यो पनि ध्यान दिने। छार्दा काट्नु, छल्दा नादा काट्नु छिनाउनु, कुन्ता काट्नु, सल्दा टुक्रा टुक्रा पार्नु, छिनाउनु, काट्नु, यसरी आउँछ है। यो काट्नु भयो अथवा छिनाउनु, काट्नु वा छिनाउनु। अब यो कुन्थाको अर्को पनि अर्थ हुन्छ। कुन्थाको अर्थ अर्को के हुन्छ त भन्दा यो कुन्थाको अर्थ त्याग्नु पनि हुन्छ है, त्याग्नु पनि हुन्छ। ल अर्कोमा हेरौँ, छन्जे आधा, उइची आधा भनेको अवस्थित हुनु। छन्जे आधा भने पनि के हो? अवस्थित हुनु। उइची आधा भने पनि के हो? अवस्थित हुनु। तत्त आधा न्यानो हुनु। फोगुन आधा भने पनि के हो? न्यानो हुनु। मिनिङ याद गर्नुहोस्। खाजिदा लिनु, लिएर आउनु। खाजिदा भनेको थेर्रे होदा लिएर आउनु, थेरिदा लिएर आउनु। अनि त्यसपछि ध्यान दिनु होला, यो थेर्रे होदा थेरिदा भनेको यो खाजिदा भनेको निर्जीव वस्तु हो। खाजी निर्जीव, निर्जीव वस्तु भनेपछि बुझ्नुहुन्छ होइन त, निर्जीव वस्तु भयो खाजिदा भनेको। यो थेरिदा भनेको सजीव वस्तु, सजीव वस्तु भनेको मान्छे तथा जनावर, सजीव वस्तु। ल सजीव वस्तु, यसरी चाहिँ ध्यान दिने। अर्को पनि छ एउटा मोसिदा, सवारी गराउनु भन्ने छ। यो यसमा यो थेरिदाको सिनोनिममा मोसिदा, मोसिदा भने सवारी गराउनु, यो आदरणीय व्यक्ति सवारी गराउनु। यो चाहिँ कहाँ लाग्छ त? आदरणीय व्यक्तिमा प्रयोग गरिन्छ। यो ध्यान दिनु होला। यो मिनिङहरू भयो। त्यसपछि हेरौँ, यो खासै गाह्रो मिनिङ छैन, तर तपाईहरुलाई कसरी आउँछ भन्ने कुरा चाहिँ ध्यान दिनु होला। फिसो तानमाल भयो। यसमा फेरि यो छाङ आधा, यो छाङ आधा भने अनुरोध गर्नु, अनि फुथा खादा भने पनि अनुरोध गर्नु। यो छाङ, यो छाङ भनेको कस्तो अनुरोध हो त भन्दा लिखित, लिखित अनुरोध गर्नु भनेको कानुनी अनुसार, कानुन अनुसार फर्महरू भरेर लिखित रूपमा अनुसार यो अनुरोध गर्नु हो। यो भनेको अनुरोध गर्नु, अनुरोध भयो। त्यसै गरी फुताक भनेको मौखिक, मौखिक तरिकाले, मौखिक सामान्य, मौखिक सामान्य सहयोगको लागि, सामान्य सहयोगको लागि अनुरोध गर्नुलाई चाहिँ के भन्छ त? अनुरोध गर्नु, फुताक आधा भयो है, ध्यान दिने। र योगु आधा भने त के हो त? माग गर्नु। त्यसै गरी छङ्गु आधा, छङ्गु आधा भनेको दाबी गर्नु। यो भनेको के हो त? दाबी गर्नु। छङ्गु आधा यतापट्टि लेखिदिउँ मैले, छङ्गु आधा भने दाबी गर्नु। ल यो भनेको दाबी, दाबी गर्नु भनेको माग गर्नु है। यो पनि दाबी गर्नु भनेको माग गर्नु। किन्नादा सकिनु, किन्नेदा सकिनु, सकाउनु। कृतमेत्ता भने पनि के हो? सकाउनु। माछिदा भने पनि के हो? सकिनु। यो चाहिँ इन्डिङ हुनु भनेको माछिदा सकिनु। फुच्चिदा टाँस्नु, फुत्ता भने पनि टाँस्नु। इरनादा उठ्नु, खिसाङ आधा भने पनि उठ्नु। ध्यान दिनु होला, खिसाङ आधा भने के हो त? उठ्नु। उन्दोङ आधा व्यायाम गर्नु। सान्छेक आधा, अब यो सान्छेक उन्देङ भन्दा पनि यहाँनिर के छ त? जगिङ, जगिङ आधा भनेपछि के भयो? जगिङ। ल नै जगिङ आधा भनेको सान्छेक आधा, जगिङ गर्नु भयो। अहिले आएको भनेको जगिङ गर्नु, हिडडुल गर्नु। सान्छेकको अर्थ के हो त? हिडडुल, हिडडुल गर्नु। ल त्यसपछि इरादा काम गर्नु, छिजिक आधा काम गर्नु, छियबादा काम गर्नु, इरुल फोदा काम गर्नु। र खपिसकको सिनोनिम के हुन्छ त? थाबाङ। यसरी चाहिँ याद गर्ने। फिसोतात्माल सबै काम लाग्ने मिनिङ छ, मजाले पढ्नु होला। नेक्स्ट वानमा हेरौँ, फान्दिमाल।
नम्दा बढी हुनु, छक्ता कम हुनु, छक्ता कम हुनु, मान्था धेरै हुनु। यहाँनिर छक्ता होइन, छाक यसरी ठिक छ, ठिक छ। छक्ता कम हुनु, मान्था धेरै हुनु। अनि यहाँनिर छाक्ता, छाक्ता भनेको सानो सानो हुनु, अनि खुदा भनेको ठुलो हुनु। यो चाहिँ खुदा ठुलो हुनु है, यो चाहिँ ध्यान दिनु होला। यहाँनिर ठिक छ। छक्ता कम हुनु, मान्था धेरै हुनु, नम्दा बढी हुनु, छक्ता कम हुनु, त्यो फान्दे भयो। अनि यसपछि मान्थाको फान्देमाल, मान्था भन्ने छ, यसको फान्देमालमा फुजो खादा पनि राखेको छ यो किताबमा। फुजो खादा, फुजो खादा भनेको के हो? अपुग हुनु, अपुग हुनु। यसको फुजो खादाको सिनोनिम मोजा राधा, मोजा राधा है। अनि यहाँ चाहिँ के छ त? मान्था, मान्था भनेको धेरै हुनु, धेरै हुनु। अब यो नयाँ किताबमा तपाईहरुलाई मान्थाको फान्देमालमा फुजो खाता पनि राखेको छ, ध्यान दिनु होला। छारुदा भनेको काट्नु, इत्ता भनेको जोड्नु, हाप्छिदा भनेको पनि जोड्नु। छोत्ता राम्रो हुनु, नापुदा खराब हुनु, खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु। फाङ्मुनादा भेट्नु, भिजिट गर्नु, हेजिदा छुट्टिनु। फाङ्मुनादा यो मान्नादा, मान्नादा पनि भयो, मान्नादा भेट्नु, हेजिदा छुट्टिनु। अनि त्यसै गरी वान्सङ आधा पुरा गर्नु, मिसोङ आधा अधुरो हुनु, सिजा खाँदा सुरु गर्नु, माछिँदा अथवा किन्नादा सकाउनु, सकिनु। यागान खुन्नु भनेको रात्रिको काम, नाइट ड्युटी, र छुगान खुन्नु भनेको दिवा श्रम भनेको डे ड्युटी। मरिगा खिल्दा कपाल लामो हुनु, अनि मरिगा चल्दा कपाल छोटो हुनु। यसरी चाहिँ फान्देमालहरू पनि यो च्याप्टरमा यति छ, ध्यान दिनु होला। एकदम ध्यान दिएर पढ्ने, केही पनि गाह्रो छैन, कम्पेयर गर्दै पढ्नु होला। त्यसपछि ख्वाङ्गे नुनमा जाउँ। ख्वाङ्गे नुन खर्च खागु फर्निचर। अब यो च्याप्टरमा के के छ त सम्बन्धित कुरा? खागु आयो भने तपाईलाई सोफा आउन सक्छ, सिक्ताक आउन सक्छ, चेक्साङ आउन सक्छ, छिम्दे आउन सक्छ, उइजा आउन सक्छ, ओज्जाङ आउन सक्छ। सोफा भनेको सोफा नै भइहाल्यो, सोफा है। सिक्ताक भनेको डाइनिङ टेबल, डाइनिङ टेबल। अब सिक्ताकलाई के भन्छ त भन्दा तपाईलाई अर्को ध्यान दिने, सिक्ताक भनेको फाप्साङ, फाप्साङ पनि भन्छ है। फाप्साङ भने पनि के हो? डाइनिङ टेबल, खाना खाने टेबल भयो। अनि अर्को छ थाक्चा भन्ने छ एउटा, थाक्चा भनेको, थाक्चा भनेको टी टेबल, त्यो चाहिँ टी टेबल भन्छ है त्यसलाई चाहिँ, टी टेबल। थाक्चा भनेको के रहेछ? टी टेबल, ध्यान दिनु होला। अब छेक्साङ भनेको के हो त? किताब पढ्ने टेबल। छिम्दे भनेको खाट भइहाल्यो, उइजा भनेको कुर्सी, ओजाङ भनेको कपडा राख्ने दराज। अब यो च्याप्टरमा फर्निचरका नामहरू यति दिएको छ, यिनीहरूमध्ये कुनै न कुनै एउटा आउने हो। यो छिम्दे आएको छ, छिम्दे के हो त? खागो अन्तर्गत पर्छ भनेर इक्जाममा आएको छ एकचोटि। ध्यान दिनलाई गाह्रो केही पनि छैन यो, तपाईँहरूलाई सजिलै लाग्छ यो। छन्जा छेपु इलेक्ट्रिक सामान, अब यसमा आएको छ इलेक्ट्रिक सामान, इक्जाममा आएको छ खाजन, खाजन छेपुम भनेर आएको छ है, छेपुम, छेपुम, खाजन छेपुम भनेर आएको छ। यो खाजन छेपुम भनेको घराइसी सामग्री भनेर आएको छ है, खाजिन खाजन भनेर आउँछ। यो छेपुममा सनफुङ्गी भनेर इक्जाम आएको थियो, इक्जाममा फाइनल इक्जाममा सनफुङ्गी, सनफुङ्गी। ल खाजन अथवा खाजिन, कहिले खाजिन पनि भन्छ यसलाई, खाजन छेपुम अथवा खाजिन छेपुम भनेर आएको छ, सनफुङ्गी भनेर इक्जाममा आएको थियो। अब छन्जा भने इलेक्ट्रिक भइहाल्यो, इलेक्ट्रिक छन्जा भनेको के हो त? इलेक्ट्रिक सामानहरू। ल इलेक्ट्रिकमा हेरौँ, टेलिभिजन, टिभी, छन्जा रेन्ची ओभन, विद्युतीय रेन्ची चुलो भनेको ओभन भइहाल्यो, ओभन, ओभियन ओभन। सेथाकी, सेथाकी भनेको वासिङ मेसिन, नेङजाङ्गो फ्रिज, छङसोगी भ्याक्युम क्लिनर, सनफुङ्गी पङ्खा, अनि नाल्लो हिटर भइहाल्यो। फोइल भनेको बोइलर भनेको यो भुइँ तताउने सिस्टम, बोइलर भनेको है तातो दिने होला, यसलाई भनिन्छ। यो के भित्र पर्यो त? यिनीहरू सबै छन्जा छेपुभित्र परे भनेको इलेक्ट्रिक सामान हुन्। अब तपाईँलाई छाङ्सोको आयो भने, छाङ्सो भने त ठाउँ भइहाल्यो है, छाङ्सो होइसा कम्पनी, खोत पनि भन्छ, खोत भने पनि ठाउँ हो, खोत भनेको पनि के हो त? ठाउँ। होइसा कम्पनी, ल हेर्नुहोस् ठाउँ। अनि सिक्ताङ रेस्टुरेन्ट, उनेङ ब्याङ्क, कफी सोप, कफी सोप, फेनिजम 24 घन्टे पसल, सिजाङ बजार, मियोङसिल ब्युटी पार्लर, सुपर मार्केट सुपर मार्केट भइहाल्यो, याकगुक औषधि पसल, फेङ्गोन हस्पिटल, उच्छेगुक भुलाक, छिप घर, भजाङसिल शौचालय, खसिल बैठक रुम, अनि फुवक भान्सा किचन, युगेसिल आराम गर्ने कोठा। अब यसरी आयो भने यो ठाउँका नामहरू भयो। यो खासै गाह्रो केही पनि छैन। फर्निचर अनि छन्जा चेपोम इलेक्ट्रिक सामानहरू र छाङ्सो ठाउँको नाम यसरी छुट्याएर दिएको छ। यो च्याप्टरको ख्वान्गी इन्धनमा आयो भने यहाँबाट आउने सम्भावना हुन्छ। त्यसपछि यहाँनिर हेर्नुहोस्, मेमो भनेको छ। मेमोको अर्थ नोट भनेको है, मैले अघि नै भनिसकेँ मेमो नोट। अब यहाँनिर ध्यान दिनुहोस्, एगी भने एगीले पनि ठाउँ जनाउँछ, खगीले पनि ठाउँ जनाउँछ, छगीले पनि ठाउँ जनाउँछ, अदिले पनि ठाउँ जनाउँछ, खिसुक्सा भने पनि ठाउँ हो, ओक्सान भने पनि के हो, ठाउँ हो। यो थप क्रियाहरू छ यो च्याप्टरमा, यति चाहिँ दिएको छ तपाईँहरूलाई। यो ख्वान्गे इन्धन भनेको ठाउँ सम्बन्धी ओडहरू भयो। अब यो च्याप्टरको छङ्बो मुनमा जाउँ। अब यो च्याप्टरमा खासै धेरै पढ्नुपर्ने त्यस्तो महाभारत च्याप्टर छैन, सजिलो च्याप्टरहरू छ यहाँ। अब तपाईँले मेन इम्पोर्टेन्ट भनेको यही हो, छोटकरीमा छङ्बो याद गर्ने, केही पनि गाह्रो छैन। ल अब योभन्दा माथि त तपाईँहरूले फान्दे फिसुत त पढेकै कुराहरू थियो, यसमा ठाउँका नामहरू पनि पढेकै कुरा हो। अब नयाँ कुरो यो याद गर्नु होला, मजाले यति याद गर्यो भने यो च्याप्टरबाट पुग्छ, तपाईँलाई इक्जाममा आउने कुरो डोज पुग्छ। ल हेरौँ, हाङ्गुगे, हाङ्गुगे कोरियाको हेन्जङ खुयक भनेको प्रशासनिक क्षेत्र, प्रशासनिक क्षेत्र। अब किताबमा छ प्रशासनिक क्षेत्र भनेपछि कोरिया एउटा ठुलो सहर हो, त्यसमा चाहिँ के छ त सौलहरू अनि तपाईँको प्रदेशहरू अनि जिल्लाहरू छुट्याएर दिएको कुरालाई चाहिँ के भन्ने हो, हेन्जङ खुयक। जस्तै नेपालको प्रशासनिक क्षेत्र प्रदेशहरू छुट्याएको छ, गाउँपालिकाहरू छुट्याएको छ, नगरपालिकाहरू छ, त्यसरी चाहिँ टोलहरू छ हाम्रोमा है, त्यसरी छुट्याएको छ, ओडा छ हाम्रो छुट्याएको भने कोरियामा पनि हेन्जक खुयक प्रशासनिक क्षेत्र यसरी छुट्याएको छ। ध्यान दिउँ, प्रशासनिक क्षेत्रको औही अथवा खुरिन्जी आयो भने यो कुराहरू बुझ्नुपर्छ। ल हेर्नुहोस्, हाङ्गुगे सनुन कोरियामा चाहिँ हान्गे भनेको एउटा, थुकफेल्सी भनेको विशेष सहर के छ त, सौल छ त्यहाँ, यो कुरा ध्यान दिने। वा हानगे भनेको एउटा र थुकफेल छासिसी भनेको विशेष स्वायत्त सहर छ, के हो त्यो, सेजोङ, सेजोङको सिटी छ। दुईटा कुरा ध्यान दिने। कोरियालाई चाहिँ छुट्याएको छ प्रशासनिक क्षेत्रमा, एउटा विशेष सहर भनेर छुट्याएको छ सौल हो, एउटा थुकफेल छासिसी भनेको छ विशेष स्वायत्त सहर भनेर छुट्याएको छ सेजोङ। यसरी ध्यान दिने। यसमा छवटा चाहिँ ख्वाङयाङसी भनेको नगर, महानगर, महानगर भन्छ है। अब यहाँनिर ध्यान दिने, यो ख्वाङयाङसी भनेको कोरियनमा नगर पनि हो, महानगर पनि हो, गाउँपालिका पनि हो। हाम्रोमा पो नगर महानगर गाउँपालिका छ, कोरियामा चाहिँ ख्वाङयाङसी भन्छ, नगरपालिका हो भनेको अथवा महानगर भनेको है। महानगरमा इन्चन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा इस्सुम्निदा भनेको महानगर। इन्चन महानगर छ, ख्वाङयाङसी छ, थेजनमा थेसन, थेसिन, थेजन होला यो, बुसान, थेजन महानगर छ, त्यसै गरी बुसान छ, उल्सान छ, थेगु छ, ख्वाङजु, गाई सुम्रा ख्वाङजु आदि छ। यो के हो त, महानगरहरू भयो है, महानगरहरू भयो। अब तपाईँले प्रशासनिक क्षेत्र भनेपछि याद गर्ने एउटा थुकफेल्सी विशेष सहर, अर्को चाहिँ थुकफेल छासिसी विशेष स्वायत्त सहर, विशेष सहर सौल अनि स्वायत्त सहर सेजोङ सिटी, र छवटा चाहिँ के छ त ख्वाङयाङसी, इन्चन, थेजन, बुसान, उल्सान, थेगु र यो थेगु, थेगु कहिले थेगु मात्रै हो, र ख्वाङजु, ख्वाङजु भन्ने छ, यो चाहिँ के हो त गाई सुम्दा आदि छ, महानगरको भयो। अब त्यसपछि हेरौँ सौल, सौलमा हेरौँ। अब यो थेगु भइहाल्यो। सौल, सौलको विशेषता के हो त? तपाईँहरूले याद गर्नुपर्ने भनेको सौलको विशेषता के हो? हाङ्गुगेस खाजाङ खुन्तोसी एउटा विशेषता के हो? सौल सबैभन्दा ठुलो सहर हो। अर्को सौल भनेको हाङ्गुगे कोरियाको, हाङ्गुगे गुगे कोरियाको सुदो हो, राजधानी हो। सुदो ध्यान दिने, राजधानी पनि त हो नि, राजधानी, यो विशेषता ध्यान दिने। अब के छ त सौलमा भनेपछि ध्यान दिने, छङ्ची राजनीति छ, खेङ्जे अर्थतन्त्र, मुनवा भनेको संस्कृति र छुङसिमजी भनेको छ मुनवा संस्कृतिको एकदमै केन्द्रबिन्दु हो। यति कुरा याद गर्ने। सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर हो, सौल कोरियाको राजधानी हो। सौलमा यो राजनीति, यो भने छङ्सी भने के हो त? राजनीति, राजनीति। अनि त्यसै गरी ख्याङ्जे भने अर्थतन्त्र, मुनवा भने संस्कृतिको, छुङसिमजी भनेको केन्द्रबिन्दु, केन्द्रबिन्दु हो। ल एकदम केन्द्रीय ठाउँ काठमाडौँ जस्तै हो। काठमाडौँ पनि अर्थतन्त्र, राजनीति, ख्याङ्जे, मुनवा संस्कृतिको केन्द्र भए जस्तै सौल पनि हो। सौलको बारेमा यति याद गर्ने। अब हेरौँ, इन्छनको अलगै हेर्नुपर्छ, बुसानको अलगै हेर्नुपर्छ। त्योभन्दा अगाडि इन्छन वा ख्याङ्गिदो, इन्छन र ख्याङ्गिदो प्रदेशमा हेर्नुहोस्, सुदोगनुल इरुम्यान भनेको छ। अब यो सुदोगन भनेको राजधानी जस्तै इरुम्यान उत्पत्ति भएर अथवा जोडिएर यी छियागेनुन यो क्षेत्रमा चाहिँ ओसिफ्रो 50% भन्दा बढी, ओसिप ओफेक होइन, ओसिप 50 है यो चाहिँ ओसिप फ्रोगा नम्नुन भनेको बढी, 50% भन्दा बढी हाङ्गन सारामदुरी कोरियन मान्छेहरू के गर्छन् त? खजो हामीलाई बसोबास गर्छन्। अब यो कुरा ध्यान दिने, सुदोमा चाहिँ इन्छन र ख्याङ्गी चाहिँ राजधानी जस्तै सुदोगुन हो, राजधानी हो, तर यी जोडिएको भएर यी छियाके यो क्षेत्रमा 50% भन्दा बढी मान्छेहरू बसोबास गर्छन्। कहाँ बस्छन् त? इन्छन र ख्याङ्गिदो। र अब हामीलाई इक्जाममा आउने भनेको इन्छन, यो तलका सहरहरू हो। यो प्रशासनिक क्षेत्र भयो, यो सहरको विशेषता भयो, यो इन्छन र ख्याङ्गिदोमा बसोबास गर्ने मान्छेहरूको कुरा भयो। अब त्यसपछि हेरौँ, हामीलाई इक्जाममा आउने भनेको इन्छन, इन्छनको विशेषता के हो त? ल यहाँनिर हेरौँ इन्छन। अब यो सबै सहरहरू छुट्याएर दिएको छु मैले, ध्यान दिनु होला। इन्छनमा के पर्छ त? अब इन्छन चाहिँ थेहान मिगुगे गणतन्त्र कोरियाको फाङमुन रो भनेको मुख्य द्वार, मुख्य प्रवेशद्वार, प्रवेशद्वार हो। ल इन्छन के रहेछ? कोरियाको प्रवेशद्वार रहेछ। एक इन्छन कुक्जे खोङाङ वा भनेको छ। त्यहाँ के छ त? इन्छनमा कुक्जे अन्तर्राष्ट्रिय खोङाङ भनेको एयरपोर्ट, एयरपोर्ट छ। ल हेर्नु है, इन्छन भनेको प्रवेशद्वार हो। इन्छनमा के छ त? अन्तर्राष्ट्रिय हवाई यो एयरपोर्ट छ। इन्छन हाङी उइछे सुन्दा इन्छन हाङ भनेको, इन्छन हाङ भनेको इन्छनको बन्दरगाह, बन्दरगाह। ल अब यहाँनिर ध्यान दिने, बन्दरगाह उइछि भनेको अवस्थित, हे सुन्दा भनेको अवस्थित छ भनेको है। ल इन्छनको लागि यति कुरा याद गर्ने, इन्छन भनेको प्रवेशद्वार हो। इन्छनमा के छ त? ठुलो अन्तर्राष्ट्रिय विमानस्थल छ इन्छन खोङाङ। र त्यसै गरी इन्छन हाङ भन्ने के छ त? यो इन्छनको बन्दरगाह छ, अवस्थित छ। यसलाई चाहिँ के को रूपमा चिन्ने त? प्रवेशद्वारको रूपमा, मुख्य प्रवेशद्वार, इन्ट्री गर्ने द्वार हो, ढोका, ख्वामुख भनेको त मेन ढोका भनेको है। अब त्यसै गरी बुसानको विशेषता के छ त? बुसानको विशेषता हेरौँ। बुसानमा चाहिँ दुई बन्चेरो खुन थोसिरो भनेको छ। बुसान चाहिँ के हो त? दुई बन्चेरो भनेको दोस्रो ठुलो, खुन थोसी भनेको ठुलो सहर, सेगेजनी अब दोस्रो ठुलो सहर भयो। पहिलो ठुलो सहर सौल, दोस्रो ठुलो सहर बुसान। सेगेजगिन भनेको विश्वव्यापी रूपमा खिउमौ आकारको फुसानाङ भनेको छ बुसान एयरपोर्ट। ल हेर्नु है, बुसान एयरपोर्ट। अब यसमा के रहेछ त? सरी एयरपोर्ट होइन, बुसान बन्दरगाह, सरी बन्दरगाह है, बन्दरगाह। ल अब हेर्नु है, यहाँ के रहेछ त भन्दा बुसान चाहिँ दोस्रो ठुलो सहर हो। यो चाहिँ विश्वव्यापी रूपमा, विश्वव्यापी खिउमौ भनेको आकारको विश्वमा चाहिँ बुसान हाङी इसुम्यान भनेको बुसानको बन्दरगाह भएर आरुमदाउन भनेको रमणीय छ यो। हेबेन भनेको समुद्र किनारा हेबेन छ इस्स भएर मानुन खङवाङकेकदुरी फाङमुन हामीले धेरै पर्यटकहरू भिजिट गर्छन्। ल हेर्नुहोस्, अब बुसानको विशेषता के हो त? हामीले याद गर्नुपर्ने कुरा यति छ। बुसानको विशेषतामा के छ त? बुसान सबैभन्दा दोस्रो ठुलो सहर हो। यो विश्वव्यापी रूपमा आकारको आधारमा बुसान हाङ चाहिँ इस्सो भयो भनेको छ। यो बुसान हाङ भनेको के हो त? बुसान बन्दरगाह चाहिँ ठुलो आकारको छ, विश्वव्यापी रूपमा दोस्रो आकारको छ। आरम्भ के छ? रमणीय छ। र हेफेन भनेको समुद्र किनारामा चाहिँ इस्स भएर मानुन खङ्गेक दुरी फाङमुन हामीले। अब हेभेन पनि छ, रमणीय पनि छ, बुसान हाङ पनि छ र ठुलो यो सहर पनि हो। यति चाहिँ याद गर्यो भने बुसानको पनि पुग्छ। अब तपाईँले त्यसपछि उल्सानको याद गर्नु पर्यो। उल्सानमा खोङ्यप थोसी भनेको औद्योगिक सहर, औद्योगिक सहर, औद्योगिक सहर हो। यसमा चाहिँ के के हुन्छ त? छादोङचा गाडीहरू, कारहरू, जोसन भनेको यो छोसन भन्छ, यो सिप बिल्डिङ, सिप बिल्डिङ भनेको पानी जहाज, पानी जहाज भनेकै जोसन काम भनेको पानी जहाज, पानी जहाज चुङ आदि। यो चुङ भने जोसन चुङ भनेको पानी जहाजहरूमा। वाहक सानब भनेको छ, वाहक भनेको रासायनिक, रासायनिक, रासायनिक। सानब भने उद्योग, उद्योग विभिन्न प्रकारको रासायनिक प्रोडक्ट गर्ने उद्योगहरू छ। फाल्दालाई हाम्निदा भनेको विकास भएको छ। इरगा आयो भने फाल्दालादा है, उल्लुला आयो भने खेबालादा, यसरी चाहिँ छुट्याउने। ल रासायनिक उद्योगहरू छ। के रहेछ त उल्सानमा? यो चाहिँ औद्योगिक क्षेत्र हो, सहर हो। गाडीहरू, सिप बिल्डिङहरू बनाउने, पानी जहाज बनाउने, त्यसै वाहक सानब भनेको छ। रासायनिक उद्योगहरू चाहिँ विकास भएको सहर कुन हो? उल्सान। यसरी छोटकरीमा याद गर्ने। त्यसपछि थेगु। ल हेर्नु, अब थेगु सहरको बारेमा पढौँ है हामी। थेगु सहर हेर्नुहोस् त, हाङ्गुगे कोरियाको नामदोङ चोकिन भनेको छ। नामदोङ भनेको नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, पूर्व दक्षिण भनेको है। यसको अर्थ के हो त? पूर्व दक्षिण, दक्षिण। चोकिन भनेको तिर, खेङसाङदो, खेङसाङ प्रदेश, खेङसाङ प्रदेश भनेको यो चाहिँ। र छिबाङे भनेको क्षेत्रमा, उइछिछिहान भने होइन, यो उइछिहान भनेको है, यो चाहिँ के हो त? उइछिहान, उइछिहान भनेको अवस्थित। थोसी, उइछिहान भने यो छुइछिहान होइन कि उइछिहान भएको थोसी इम्निदा सहर हो रे। ल हेर्नुहोस्, सम्यु भनेको फाइबर, यसलाई फाइबर, फाइबर अथवा कपास भन्छ है, कपास, कपास यो कपडा। सानब भनेको उद्योग सुविधा छ अरे। ल हेर्नुहोस्, अब थेगुको लागि तपाईँहरूले याद गर्ने कुरा, यो पूर्व दक्षिण क्षेत्रमा पर्छ, ख्याङसाङ नामदोमा अवस्थित क्षेत्रमा उइछिहान छ। यो सहरमा चाहिँ सम्यु भनेको कपास, सानबी सुविधा भनेको उद्योगहरू छ अरे, कपासका उद्योगहरू छ भनेको फाइबर बनाउने कम्पनीहरू छ। यो चाहिँ के हो त? इन्डस्ट्रियल एरिया जस्तै हो यो पनि, तर कुन इन्डस्ट्रियल हो त? यो चाहिँ सम्यु कपासको उद्योगहरू पर्छन्। त्यसपछि हेरौँ अर्कोमा हेरौँ खङजु। अब खङजुमा हेरौँ, खङजुको विशेषता हाङ्गुगे नामसङ भनेको नाम भनेको दक्षिण, स भनेको पश्चिम, दक्षिण पश्चिम भनेको यो चाहिँ दक्षिण, दक्षिण पश्चिम। ल हेरौँ, दक्षिण पश्चिम भनेको चाहिँ यो चाहिँ चोकी क्षेत्रको छल्लादो, छल्लादो, छल्ला प्रदेश, यो छल्ला प्रदेश भनेको है छल्ला प्रदेशमा पर्छ यो छल्ला प्रदेश। छिबाङे क्षेत्रमा उइछिहान भनेको अवस्थित थोसी इम्निदा सहर हो रे। यो चाहिँ दक्षिण पश्चिमतिरको छल्लादो प्रदेशमा, प्रदेश क्षेत्रमा चाहिँ अवस्थित सहर हो। यसमा चाहिँ मुनवा संस्कृति र यसुल भनेको कला, कला संस्कृति र कलाको थोसी इम्निदा सहर हो। एकदम सजिलो। ल हेर्नुहोस् त, कम्ता सजिलो छ, ध्यान दिने। ख्वाङजुको विशेषता के रहेछ त? मुनवा र यसुल कलाको सहर हो। थेगुको विशेषता के रहेछ? सम्यु सानब इसुम्दा भनेको फाइबरको उद्योग हो। अब त्यसपछि हेरौँ सेजोङ थुकपेल्सी छ। सेजोङ थुकपेल्ची छिसी भनेको छ यो सेजोङको स्वायत्त प्रदेश, स्वायत्त सहर भनेको है यो सेजोङ स्वायत्त सहर भनेको छ। यो चाहिँ इचन सिबिनेने 2012 सालमा हेन्जङ अम्मुरुल भनेको छ प्रशासनिक कामहरूलाई युइल जगुरो भनेको प्रभावकारी रूपमा, प्रभावकारी रूपमा सुयङ हागिवे भनेको सुयङ भनेको सञ्चालन गर्नुको लागि, यो चाहिँ के हो त? सञ्चालन गर्नको लागि, ल गर्नको लागि, सञ्चालन गर्नुको लागि मान्दुरजिन बनाएको हेन्जङ भनेको चाहिँ, हेन्जङ भनेको प्रशासन, प्रशासन, छुङसिम भनेको चाहिँ यो ज हो, छुङसिम, यो जवाला छुङसिम है, छुङसिम भनेको केन्द्रित, केन्द्रित, केन्द्रित भनेको छ। फोखाम भनेको संयुक्त, संयुक्त। थोसी भनेको के हो त? सहर, ल सहर। यसरी ध्यान दिने। अब हेरौँ इछन सिबिनाने 2012मा हेन्जङ अम्मुरोल भनेको प्रशासनिक कामहरू, युयुल जगुरो भनेको प्रशासन यो प्रभावकारी रूपमा सुयङ आगिवे सञ्चालन गर्नुको लागि मान्द्रोजिन बनाएको हेन्जङ सुङसिम फोकाम थोसी निदा भनेको छ प्रशासन केन्द्रित फोकाम भनेको संयुक्त सहर हो। कुन चाहिँ? सेजोङ थुकफेल छासिसी। अब त्यसपछि हेरौँ यसमा अरू के छ त यो सहरको, यसको अर्को विशेषतामा तल हेरौँ।
खेयुकबु भनेको छ तालिम मन्त्रालय भनेको शिक्षा मन्त्रालय, शिक्षा अथवा वा तालिम, तालिम तालिम मन्त्रालय भनेको है। यो मन्त्रालय अथवा विभाग, मन्त्रालय भन्दा नि हुन्छ, यो विभाग भन्दा पनि हुन्छ, विभाग। ल, त्यसै गरी खोयोङ नदङबु, खोयोङ नदङबु भनेको रोजगार विभाग तथा श्रम विभाग भन्ने हुन्छ, मन्त्रालय। थेबुबुने भनेको अधिकांश, छङ्बु भनेको सरकारी, सरकारी, फुछ, फुछका भनेको फुछ भनेको विभाग, विभाग, सरकारी विभागहरू, सरकारी कार्यालयहरू उइछे सुविधा अवस्थित छन्। अब थुकफेल छासिसीमा के रहेछ त? यो शिक्षा तथा तालिम मन्त्रालय अथवा विभाग, त्यसै गरी खोयोङ नङ्बु, खोयोङ रोजगार तथा श्रमिक भयो विभाग भयो। त्यसै गरी थेबुन अधिकांश छङ्बु फुचका उइछे सुविधा भनेको त अधिकांश चाहिँ सरकारी विभागहरू, कार्यालयहरू अवस्थित छन्। यो भयो थुकफेल छासिसी। अब त्यसै गरी थेजनको विशेषता के हो त? खेङ्बु सनग्वा, खेङ्बु सन र होनाम सन भनेको छ। यो सन खेङ्बु जोड्ने र होनाम सन भनेको त होनाम, यो चाहिँ दुईटा मार्ग भयो, रेल मार्गको नाम भयो खेङ्बु सन र होनाम सनी। छिनाखासन भनेको कटेर जाने, कट्ने, कटेर जाने जाने। ख्योथोङ भनेको यातायात, खहाक भनेको विज्ञान, विज्ञान, विज्ञान। र त्यसै गरी छुङसिमजिन भनेको केन्द्रबिन्दु, केन्द्रबिन्दु भनेको केन्द्रित ठाउँ, केन्द्रित। अनि थोसी निदा भनेको केन्द्रित सहर हो, सहर। ल, अब यहाँनिर ध्यान दिने। अब थेजनमा के रहेछ त विशेषता भने खेङ्बु सनवा होनाम सन भनेको छ खेङ्बु सन र होनाम रेल मार्गको चिनागान भनेको काटेर कटेर जाने, खेतोङ ख्वागी भनेको यातायात र विज्ञानको केन्द्रबिन्दुको सहर हो, केन्द्रित सहर हो भनेर बुझौँ। हो, यसरी एक एक गरी सहरका विशेषताहरू तपाईँले याद गर्नुभयो भने त्योभन्दा बढी यो च्याप्टरबाट सोध्न सक्ने सम्भावित धेरै कुराहरू छैन। यो सहरहरूको बारेमा मजाले भिडियो रिपिट गरी गरी हेर्नुहोला। आजको लागि यो भिडियो यति नै हुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। खामसाहम्निदा।